अब चाहिँ हामीहरू तयार भइसक्यौँ जानुको लागि। आज चाहिँ हाम्रो पुरा परिवार जान लागेको, पुरा परिवार।
र विशेष गरी मैले सम्झिनु पर्ने हुन्छ यस महोत्सवलाई सफल पार्नका लागि।
गुड मर्निङ गाइज, के छ खबर तपाईँहरूको? आइए तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु आज होइन। सर्दी लागेको थियो त्यो मेरो सन्चो हाम्रो युनिसा छोरीको पनि अहिले लगभग लगभग सन्चो पनि अरे उल्टी आउने। अघिसम्म चाहिँ लास्टै हाउडो लागेको थिएन, अहिले त्यो घाम लागेर चाहिँ हाउडो फाट्यो होइन। अनि हाम्रो भाउजू हिजो भाडा लाग्नु भएको थियो, अनि हिजोदेखि भाउजूले भाडा खाएको खाएको गर्नु त भाडा लागेको दिनबाट खानसान के खानुहुन्न। तपाईँले दौडिनु मिल्छ कि नै? दौडिनु मिल्छ कि नै? त्यो हग्नु लागेको मान्छे टोइलेट त क्या दिछ अझ ओए? के भयो फेरि तँलाई आज?
सुसु मात्रै लाग्छ।
ल यो मान्छे त खत्तम रहेछ त। सो कस्तो हुन्छ त भन्दाखेरि पनि यो डेली भिडियो बनाउँदाखेरि चाहिँ दिनभरि भिडियो बनाऊ, साँझ फेरि सुटिङ गरेर बिहान, अनि बिहानतिर पनि एडिटिङ गरेर अपलोडिङमा राख। त्यस्तो गर्दा गर्दै त्यो राति बिहान भएको थाहा हुन्न, साँझ भएको थाहा हुन्न, दिनभरि अलिअलि भिडियो सुट गर्यो। त्यस्तै भएर चाहिँ अब आज दिनमा के के गरिन्छ के थाहै छैन, किनकि सबै काम हिजो सकिसक्यो। आज चाहिँ शनिबार चाहिँ कतै अब खेल्न जाने हो कि के गर्ने हो, आजको दिनमा के गर्ने हो आज? अब कामै छैन त, के गर्नु पऱ्यो भन्नु त?
कपडा धुनु पऱ्यो, अघि कपडा धुनु त गरिदिनु पऱ्यो नि।
हजुर त्यो त एकैछिनमा त दिनभरिमा धुनु पर्ने त्यो त एकैछिन मात्र। आज दिनभरि के गर्ने छोरी भन्न, दिनभरि के गर्ने अब आज?
उनिसा त गरेन
रमाइलो भन्नु।
रमाइलो गरौँ न त। ओए होए ओए होए, यो नङ्गुरी मान्छेले कपडै लगा छैन। हजुर
उनिसा त भन्नु के गर्ला भन्नु
हुन्छ छोरी, सुरुवाल लगाउनु त।
गरी भन्दी क्या मम्मी बाबा कहीँ गए बेला भए पनि मलाई 10 रुपियाँ दिए मेरा गरे। बाबा कहीँ जानु नै हो कि नै भन्न, मैले किनी खाने बेला भन्दी।
त्यस्तो भन्ने छोरो हो नक्कली, बाबाको त्यति डर लाग्छ।
नभए कहीँ नजानु भयो भने म मनिषा गएर त्यहाँ लुकेर खान्छु, किन्न त दिए लुकी लुकी खान्छु भन्दिछ।
सुरुवाल लगाउँदा छोरो चिसो लाग्छ तिमीलाई त। यसलाई जस अलिअलि चाहिँ यो उल्टी आउने चाहिँ रोकिया छैन। हिजो रातभरि काँस थिएछ फेरि दिमाग खराब। तर यो पुन्टेले चाहिँ खतरा गर्थ्यो, पुन्टेले रुएन कि एकछिन रुवाइरहेको थिएन, पछि बोइमन भयो कि त्यसलाई। तर बोइमन पछि यस्तै सुत्दियो नि, त्यसपछि झन् उठ्दै उठेन क्या। जाऊ छोरा छिटो सुरुवाल लगाउँदा जाऊ छोरा, जाऊ जाऊ। अहिले चाहिँ बिहानको 10 बजे नै मलाई ठ्याक्कै भिडियो पुरै सकेर एडिटिङ सकेर होइन अपलोडिङमा राख्न लाग्थेँ, राखिसकेको थिएँ कि लगभग राखेको 2 मिनटमै लाइन गइदियो क्या, दिमाग खराब। अब यो लाइन भन्ने कुरा आउन्न कि छिटो, दिमाग खराब भएको त फेरि आज पनि त्यही आयो भने साँझै आउँछ लाइन। अब एकचोटि मोबाइलमा चार्ज पनि धेरै छैन, 60% चार्ज होला। अनि हाम्रो मम्मीले चाहिँ खाना पकाएर जङ्गल गइसक्नु भयो क्या। दिमाग खराब भिडियोको चक्करमा गएर न केही सुट गर्न पायो बिहान, न केही भयो, लास्टमा गएर लाइन गइगयो। अहिले ठ्याक्कै 12 बजे नै लाइन जस अहिले आयो होइन, म चाहिँ भिडियो अपलोडमा राखिसकेको छु। र मेरो खानापिना भइसक्यो मैले कपडा पनि धोइसकेको छु। दुईवटा कपडा त्यहाँ छन्, अरू कपडा यता छन्। अनि हाम्रो खानपिन त भइगयो नि, तर हाम्रो मम्मीले भने हिजोदेखि चिकन खै किन पो खानु भएको छैन क्या, के अरे मासु बोकेर खानुहुन्थ्यो, तर हाम्रो मम्मीले हिजोदेखि खान लाग्नु भएको छैन किन पो। यहाँ झोल पनि यस्तो छ बा, यो के अरे उसको झोल के कुखुराको झोल मिठो मिठो लाग्दैन होला नि आज आएर फेरि कति पो कति पो खान्थ्यो भने मिठो लाग्दैन अरे। कहिले खानुभएको थिएन होला मम्मीले, अहिलेभन्दा नखाएको कति पो कति भयो मम्मीले होइन?
खै त हामीले कहिले खाएनौँ लुक लुक।
त्यही त लोकल नखाएको लगभग लगभग 6-7 वर्ष भयो कि कति वर्ष भयो होला हामीले।
हो, त्यही भएर मिठो लाग्यो।
पहिला खानुभयो के भयो म नआउँदै।
पहिला त अनि राईलाई भन्दै
त्यही त आज कति वर्षपछि लोकल कुखुरा भुन्टेको नाम खालि सुत्केरीको नाम हो, न्यु हो। अब खानुपर्ने त हामीले हो, अब मम्मीले त खानुपर्ने किन भयो। अहिले चाहिँ दिउँसोको 2 बजे म टक्क तयार भएपछि हाम्रो युनिसा छोरी पनि तयार हुन्छ।
मेला मेला जानको लागि आमा
अब मेला जाने आज।
बाबा
आज चिप्लेट खेलाउने तँलाई मैले
चिप्लेटी खेलेर आएछ,
खेल्ने कि नै? यसलाई एकको फेरि उल्टी आउँछ त्यसलाई त खेलाउने आज। यसलाई नलिउ क्या हो? ए नलिउ के बिरामी छ त्यो युनिसा त।
केही बिरामी छैन।
उल्टी आउन्न
लौ अहिले।
कपडा के लाउँदिनु तपाईँ बाबु?
उल्टी आउन।
यहीका कपडा हिजोको तपाईँले सर्ट कहाँ लिनुभयो?
छ भित्र छ।
तपाईँ लाए हेर्नु मैले
अनि सुन न छोरी, अनि तिमी बाबाले भनेको मान्छे कुनै भने त्यहाँ गएर धेरै सामान के नकिन्नुहोस्, तिमीलाई चिप्लेट खिलाउँछु।
म आज किन्दैन, मेरो अस्तिकै सामान छ क्यारे, म के किन्दैन भोलि म ठुलो भएपछि आफै पैसा कमाउँछु, तपाईँलाई दिन्छु, किनिदिनु होला।
अनि सुन न छोरी, तिमीले चिप्लेट खिलाउँछु अनि पानीपुरी खुवाउँछु, चाउमिन खुवाउँछु, अरू के खुवाउनुहोस्?
हस्।
ल ल हाम्रो मम्मी पनि जानुहुन्छ अरे।
अनि गोलगप्पे चाहिँ भोलि।
हस् छोरी, क्या भयो अब?
क्या गोलगप्पे
सानो गोलगप्पे।
चलो न चलो न, कपडा लगाउँ अब जाऊँ छोरी।
त्यो सर्ट प्यान्ट
त मेला जानको लागि हाम्रो जेठो छोरी पनि आएको थिएन, मेला घुमाउन लिनु भनेर भाइले पठाएको न जम्मा 60 रुपियाँ दिनु पऱ्यो क्या। अब 60 रुपियाँको त त्यो एउटा चिप्लेट खेलेछौ भने अगाडि खेल्यौ खेल्यौ कि नै? त्यो चिप्लेट त्यहाँबाट रड्ने खेल्यौ योभन्दा अगाडि गएर अस्तिचोटि गएर खेलेनौ
मैले पनि केही खेलेन।
त भर्खर जान लाग्छ छोरी।
उल्टो भयो कि
लाउने मेरो सुरुवाल निकालिदिउ।
खै हेर त पेरेन
ए कुर्तासँग जोडा जस्तो देखिन्छ क्या मेरो,
कस्तो राम्रो देखिन्छ।
बाहिरबाट ज्याकेट पनि लाउनु पर्ने तपाईँलाई थाहा छ कि
लगाउनु त उल्टो भयो कि भन्ने हो क्या। त्यो हामी के लाउने,
त्यो लगाउनु हेर्नु न मेसो मिल्यो कि नै।
अर्कै हुन्छ। मिल्यो न त्यो त।
अब चाहिँ हामीहरू तयार भइसक्यौँ जानुको लागि। आज चाहिँ हाम्रो पुरा परिवार जान लागेको, पुरा परिवार। चलो चलो तिमी जानु आज। ए युनिसा जाम अब जाम। हाम्रो मम्मी पनि तयार भयो, हाम्रो जेठो छोरी पनि तयार भयो, यो भुन्टी पनि तयार भयो। आज यसलाई चिप्लेट खेलाउने हो कि? हजुर त्यति साह्रो के होइन?
चिप्लेट मात्रै।
यो 10 रुपियाँको केही नकिने है?
म किन्दैन।
अलि केही नकिने।
गाडीवाला खेल्ने भयो, हात्तीवाला खेल्ने भयो, के अरे हेलिकप्टर।
होइन बाबु के खेल्छ? बाबु चिप्लेट मात्रै खेल्छौ कि नै?
नै सबै खेल्ने।
किन के पोतेछौ त्यहाँ? ए भएछ हौ से अब हिँड्नु। हाम्रो चाहिँ महोत्सव जाने मान्छे यति धेरै भइहाल्यो। चाहिँ हाम्रो परिवारको पछाडि पनि मान्छे यति धेरै छन् क्या, बाफ रे बाफ। त्यहाँ कति धेरै मान्छे लान त। हामीहरू चाहिँ गएर एकैछिनमा आइदिनु, धेरै मम्मी र आइदिनुहुन्छ। म र प्रेरणा चाहिँ सधैँ ढिलो आउँछु, धेरै भिड छ नि त, प्रेरणा पठाइदिनु म एक्लै बस्नु। हजुर।
दिदीले भन्नुभयो भारी हुन्छ क्यारे।
ए?
भार होइन कि भिड भिड हुन्छ क्यारे।
भिड हुन्छ धेरै छोरी। अनि त छिटाइएको छ आमासँग। अगाडि पनि मान्छे छन्। अहिले चाहिँ मेरो बजार पुगिसक्यो होइन, त्यो हाम्रो साथमा आएका तिनीहरू चाहिँ छुटिहाल्यो, कता गएछ थाहा भएन क्या। अनि भिड चाहिँ आज लास्टै छ क्या। हामी भर्खरै बजार पुगेछौँ, यहाँ मान्छे यति धेरै छन् कि बाफ रे बाफ। आज लास्ट दिन हो, पल्सा आउनु लाग्छ नि त, त्यही भएर होला क्या भिड। भिड यत्रो धेरै छ कि कोही हरालिदिन्छ पछाडि। भिड यत्रो धेरै छन्, लास्टै मान्छे नि आज बाफ रे बाफ। यता जान लाग्यो। टिकट काट्ने काउन्टर चाहिँ त्यहाँनिर छ। मान्छे चाहिँ यति धेरै छन्। मैले आएर टिकट काटिदिएन, मान्छे लास्टै छन् क्या टिकट काट्ने ठाउँमा पनि। पुरै धुलै धुलो भइसक्यो आज। हाम्रो मम्मीले अगाडि बस्नु भन्नुभयो, कहाँ बस्नु भएको छ मम्मी? अब भिड त लास्टै छ क्या, भित्र अझसम्म आएको छैन। मम्मी कहाँ जानुभयो फेरि? मैले त मम्मीलाई भेटेको छैन, म त उसलाई समात्छु, मम्मी चाहिँ उसलाई समात्छ, प्रेरणालाई समात्दैन। मेरो आँसु निक्ल्न लाग्यो, तर मैले माइक ल्याएन आज फेरि। यो चाहिँ यहाँको काउन्टर हो न, हामीहरू चाहिँ त्यहाँनिर छ। मैले हामीहरू चाहिँ यहाँबाट गइहाल्यौँ होइन, गेटबाट इन्ट्री गरिहाल्यौँ, कोही पैसा लगेन प्रेरणाको नै। र दुईवटा टिकट काटेर आयौँ। यहाँ चाहिँ काउन्टर चाहिँ आज पनि खाली रहेछ, लास्ट दिन भएर पनि। यताबाट चाहिँ अब भित्र इन्ट्री हुन लाग्छ हामीहरू चाहिँ। अहिले चाहिँ हामीहरू पुगेछौँ भने भित्र क्राउड लास्टै छ क्या आज। बाफ रे बाफ। सबैतिर क्राउड आज लास्टै धेरै छ, अरू दिनभन्दा होइन। सबभन्दा भित्र धराउँछु नि डर लाग्छ कि मलाई सबभन्दा। हाम्रो मम्मी त हेर्नुहुन्छ न, यहाँ मान्छेको भिड बाफरे आउने यताबाट। अहिले चाहिँ अब यसलाई चिप्लेट खेला लिन्छु होइन, पछि मात्र झ्याउँछ नि त, धेरै भिड पर्छ। अहिले यत्रो धेरै भिड छ अहिले नै, त्यही भएर यसलाई पहिला चाहिँ चिप्लेट खेलाइरहन्छु म। यो युनिसाले खेल्ने भनेको चिप्लेट चाहिँ यही हो न। मैले अस्ति उताको त्यो खेलेको थिएँ, लास्टमा डर लाग्यो, अहिले चाहिँ यो खेलाइदिन्छु म चिप्लेट। मैले चाहिँ खेलाउनुको लागि टिकट काटेँ होइन, टिकटको त 100 रुपियाँ अरे कि, म त 50 रुपियाँ भनेर सुनेको थिएँ मैले, तर 100 रुपियाँ लिनुभएको छ, किन 100 रुपियाँ अनि पक्कै मलाई 50 रुपियाँ लाग्थ्यो क्या। अहिले चाहिँ के पैसा लेखेको लेख्नु त अब त्यो त अब खेलाउनु भने ल्याइहाल्यो होइन। हुन्छ त्यसपछि घर जाने है, नखेल्ने अब केही पनि है, केही नखेल्ने अब, यति मात्रै खेल्ने तिमीले। अहिले चाहिँ युनिसा चढ्न लागेको थियो नि त, कतिखेरसम्म चढिसक्ने के थाहा थियो। युनिसा चाहिँ धेरै खेलिनँ क्या, त्यही भएर त्यसको सट्टामा त्यसलाई खेलाइदिएछु मैले होइन। त्यसले चाहिँ एक राउन्ड मात्रै गरिदियो, अहिले प्रेरणा खेल्न लागेको छ। तिमीले किन खेलेनौ रे आज?
मलाई डर लाग्यो।
ओ अस्तिले पनि त्यो खेलेको थियो त, माथि घुम्ने चाहिँ त्यो खेलेको थिएन त, त्यति थिएन, अलिक सानै थियो, डराइथिएन। त्यहाँबाट चाहिँ के डराइले?
खेला नै पहिले।
बडा डर लागेर छ नि त बाबुले एउटा अब।
बरु सट्टामा खेला।
कति अरे? न कति? आफै खानु। यहाँ चाहिँ ठुल्दा पनि आएर चाहिँ ठुल्दा के अरे माल्दा पनि नाच्छ जान। म त कसलाई चिन्दैन, कहाँ गएको नि। हामी त त्यहाँबाट खेलेर हाम्रो फेरि अन्टीकोमा आयौँ कि आज पनि। दम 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 दम। ओ अन्टी, कस्तो चल्दैछ तपाईँको व्यवसाय? कस्तो चल्दैछ व्यवसाय? दामी त आज त लास्ट दिन हो। यहाँ आज चटपटे पानीपुरी के खाने त? भित्र पानीपुरी चाहिएको भने यिनीहरू चाहिँ ट्याक्कै खान लाग्दैन, म पनि खानु पर्ला पहिले यहाँनिर दिएला होइन। अच्छा 50को अरू पनि हेर, म अरू खान मन लाग्ने अरू पनि खाँदैन। पछि यो सकिहाल्नु पहिला। यो त खालि पुरी मात्र कसरी खान लाग्यो? दामी छ न? हामी खानु पनि तपाईँले? तपाईँ खानु न। यो पानी सकेको म पुरीमा पानी हालेर पानी लिने कि अहिले सबै पुरी समाइदिएको छ। अरू खाने हो? अरू पनि लगाउनु भन्छु अलिकति। हो यहाँ राख अरू लगाउनु भन्छु अब। यो त अहिलेसम्म खान लागेको छ अहिले।
यसले पुरी मात्र खायो कि पानी खाइन, पानी यो पुरी चाहिँ त्यो खायो नि। हामीहरू त निस्किसक्यो होइन, अब हामीहरू चाहिँ सायद के पनि खान होला नि, मेरो त लास्टै पेट टर्नै छ क्या, त्यहीँबाट हामीले खाना ढिला खानु त। त्यही भएर अब हेरौँ पल्सा कतिखेर आउँछ नि, यिनीहरूलाई कतिखेर पठाइन्छ। अब त्यो खेल्ने भने कसो खेल्न लागि हातै छोड्नु लाग्ने नाइके छोरा आधा नखेल्ने के भोलि भोलि नाइके हेर भर्खर खेलाएको नि तिमीलाई त्यहाँ त। यो के लिनु लिनु कि आँटा के लिनु यो? हजुर हाम्रो मम्मी र अब सबै जान्ला होइन, म चाहिँ एकछिनपछि आउँछु क्या। जानु यहाँबाट गयो, यहाँबाट गयो चाहिँ एकचोटि आउन पाइन्न, आउनुलाई त्यसैले ठिकै छ। जानु जानु जानु, तपाईँहरू जानु, म आउँछु कि हाम्रो गाउँको कति के छ म आउँछु, अलिक पछि आउँछु कि जानु। नाइके म अलिकति आउँछु क्या, जानु तपाईँ। ल ल ठिक छ, तपाईँ जानु, म आएँ कि एकछिनमा आएँ। यहीँबाट जानुहुन्छ। बाई। कहाँ हो? म अहिले एकछिनमा आउँछु सर, जाऊ त। म ऊ काम छ क्या, मेरो काम उतातिर भिड लास्टै धेरै छ सर, तिमी जाऊ, म एकछिनपछि आउँछु, तिमीलाई के पो लिएर आउँछु, जाऊ। ल ल ल ल जाऊ। ल मम्मी यसलाई त लिएर जाऊ कमसेकम।
उत्कृष्ट प्रतिस्पर्धीहरू छानेका थियौँ, निर्णायकहरूले छान्नुभएको थियो।
यिनीहरू त गयो अब भित्र, मैले जहाँ डुले पनि भयो यिनीहरू यहाँनिर छन्। अरू के छ हल्ली ठिक छ, के छ अब खबर भनेको कि? अँ भला के ल ल अब त गइन्छ नि त, उतातिर गएछ पनि गएछ उतातिर गएर आइसक्यो घर जानलाई। ए ल ल उतातिर जाउँ ल। अब त गइन्छ र जहाँ डुले पनि भयो, अब त जे भन्यो नि भयो। झन् अघि मम्मी त फुच्ची हुनुहुन्थ्यो नि, अब गएर कहाँ कहाँ घुसिन्छ कहाँ कहाँ घुसिन्छ अब चाहिँ। ठिक छ
एकदम धेरै शुभकामना छ मलाई मिलन कुमार दाईको लागि, एकदम ताली है त। अनि हाम्रो
त्यो त फाइटै परेको जस्तो लाग्यो क्या।
त्यसमा ट्र्याक भन्ने होला है, ट्र्याक भन्ने होला।
हात मिलाउनु पाइन्छ डुले यहाँ नजिकै हो, हात मिलाउनु पाइन्छ र।
Okay, thank you so much. अब आउनुहुन्छ पल्साजी बाहिर हुनुहुन्छ, उहाँको लागि म धेरै ताली के।
अब पैसा हो।
We love, we love, we love. आवाज यति हिरो पल्साको आगमन भएको छ।
त्यो भिडमा गएर लास्टै उकुस मुकुस छ कि म त आइगएँ, त्यही भएर यत्रो पब्लिक छ बापरे, अब लास्टै भिड भयो कि त्यता। अहिले आएर यहाँ पानी खाँदै थिएँ म चाहिँ, लास्टै हालत खराब भयो मेरो त। यति धेरै मान्छे छन् यहाँबाट देख्दो रहेछ, यति धेरै मान्छे छन् कि बापरे, अब लास्टै छन् मान्छे त यहाँ। यहाँबाट माथि जानु भनेको जाने मिलिरहेको छैन कि यतातिरबाट, यहाँनिर चाहिँ अब नजिकै छ तर सेक्युरिटी गार्डहरू हुन्छ क्या, दुई तिनचोटि होइन जानिदिइरहनु भएको छैन। त्यो मान्छे छन् कि आफ्नो हेऱ्यो कोही छैन यहाँ। त्यहाँबाट त्यहाँ भित्र जाँदा यहाँबाट मिल्ने पनि कुरा क्या, मान्छे त लास्टै छ यता पनि होइन। यहाँबाट पनि यहाँबाट त मुस्किल छ फेरि, त्यहाँबाट छिर्यो तर यहाँबाट त कता छिर्ने, यहाँ बन्द गर्न लाग्यो क्या। यहाँबाट चाहिँ ठाउँ थियो अलिअलि, यता कताबाट रहेछ त फेरि, यता पनि त्यस्तो जाने जस्तो ठाउँ त छैन त हौ। फाइनली म यहाँ चाहिँ आइसकेँ होइन।
ओके, हाम्रो त्यहाँ तल जाने मान्छे चाहिँ दिनु होला।
यहाँबाट यत्रो धेरै क्राउड छ, पल्सा यति नजिक हुनुहुन्छ।
भाइ तिमीले हेर्छौ मलाई, तिमीले दिन्छौ मलाई, ऊ त्यो दाइलाई दियो है, तल दाइलाई है, हुन्छ दिन्छौ?
ओ my गड, म बाबु पनि ठुलो मान्छे जस्तो लाग्छ। सुनन्दाजी मेरो भ्लग हो, भ्लग स्वागत छ तपाईँलाई मेरो भ्लगमा। दाजु आउनुभयो, एकदम रमाइलो गर्नुभयो, एकदम इन्जोय गर्यो हामीले। Thank you हुन्छ दाजु। अब हेरौँ अरू हाँ पनि अर्को को हुनुहुन्छ त लास्ट मजा त कस्तो हो नि।
हो कि होइन हो? ओके, तपाईँ हामी सबैले टी-सर्ट लगाएर हलसम्म गयौँ भने मायावी चलचित्र हेर्नको निमित्त एक रुपियाँ पनि तिर्नु पर्दैन, निश्चित स्वाधीन भयो।
पल्सा भेट्नु नपाउने भएन कि मैले पल्सालाई।
यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। र विशेष गरी सबैको पालो आउँछ, तसर्थ यो भिडभाड नगरिदिनु होला, स्टेजबाट अलिकति पछाडिपट्टि गइदिनु हुन यहाँहरू सम्पूर्ण खुसी हुनुहुन्छ नि?
म त भिडियो बनाइसक्यो, भिडियो बनाइसक्यो गर्ने हो।
खुसी हुनुहुन्छ भने सबैजना घर जाँदै गर्दा जोरदार ताली बजाइदिनु होला। र विशेष गरी मैले सम्झिनु पर्ने हुन्छ, यस महोत्सवलाई सफल पार्नका लागि प्रत्येक दिन राष्ट्रिय ख्याति प्राप्त कलाकारहरूलाई यो मञ्चमा ल्याएर हामी तपाईँसँग साक्षात्कार गराउनुहुन्छ। मेरो अभिभावक प्रिय दाई सुरेश शाहको लागि सबैजनाले जोरदार ताली बजाइदिनु होला।
भइगयो भइगयो
एक ठुलो महोत्सवको इभेन्टको आयोजना गरेर म्यानेजमेन्टलाई दिनुभएको छ।
हो यहाँ आज आउनु भयो, म भइगयो कि मलाई अब
र विशेष गरी आदरणीय दाई सुरेश दाईलाई मायाको चिनो ग्रहण गरिदिनु हुन म आग्रह। त्यसै गरी सदस्य सुखीराम थारू लगायतको यो टिमप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु भने त्यसै गरी बजार संयोजकको रूपमा रहेर हामीलाई सपोर्ट गर्नु।
मिसन सक्सेसफुल्ली भइगयो। अरू केही पनि चाहिएन, कि यति भयो भइगयो क्या, पुग्यो मलाई अब। फाइनल यत्रो भिडमा पनि गएर पल्दा हात मिलाएन, अब कति समय हात पनि धुन्न होला। त्यस लास्ट टाइम मजा आयो कि, तर आज यत्रो धेरै क्राउडमा बाप रे बाप।
खुसी हुनुहुन्छ नि? खुसी हुनुहुन्छ भने सबैजना घर जाँदै गर्दा जोरदार ताली बजाइदिनु होला। र विशेष गरी मैले सम्झिनु पर्ने हुन्छ, यस महोत्सवलाई सफल पार्नका लागि प्रत्येक दिन राष्ट्रिय ख्याति प्राप्त कलाकारहरूलाई यो मञ्चमा ल्याएर हामी तपाईँसँग साक्षात्कार गराउनुहुन्छ। मेरो अभिभावक प्रिय दाई सुरेश शाहको लागि सबैजनाले जोरदार ताली बजाइदिनु होला।
भइगयो भइगयो
एक ठुलो महोत्सवको इभेन्टको आयोजना गरेर म्यानेजमेन्टलाई दिनुभएको छ।
हो यहाँ आज आउनु भयो, म भइगयो कि मलाई अब।
र विशेष गरी आदरणीय दाई सुरेश दाईलाई मायाको चिनो ग्रहण गरिदिनु हुन म आग्रह।
अहिले चाहिँ यहाँबाट बाहिर निस्किसक्यो एकछिन भिड हेर्नुको कति छ भिड, बाप रे, आउनेको भित्र धेरैभन्दा डबल भित्र होला त। यहाँ रोड्न पनि यति धेरै मान्छे न। अब चाहिँ यहाँबाट गइन्छ घरतिर। लास्टै थाक लागिसक्यो कि भिडियोलाई पनि यहीँ एन्ड गर्छ अब, किनकि भिडियो पनि धेरै लामो भइसक्यो होला होइन। सो घर गएर मस्त अब बसिन्छ, खाना खाइन्छ, भिडियो एडिट गरिन्छ। सो भिडियोलाई आजको भिडियोलाई चाहिँ म एन्ड गर्छु, मिल्नेछु भोलि अर्को भ्लगमा। बाई। आज लास्टै थाक लागिसक्यो क्या।